चप्पल के लगाएर जाँदै हो? दिदीको दिमाग छैन।
बिर्सेर साथीहरू यस्तै चप्पल लगाएर चल। के को मासु हो? My God, सुँगुरको मासु।
सबै दाहिने आउने, सबै मान्ने, धुवा खुनी सबै लगिदियो ल।
Hello everyone, welcome back to Rajbini vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि र आज चाहिँ चैते दसैँ साथीहरू, सो ह्याप्पी चैते दसैँ सबैजनालाई। अनि त्यही हो, म चाहिँ उठेर हात मुखहरू धोएर झाडु पोछा लगाएर बसिरहेको छु। अनि बजेर मम्मीले चाहिँ रोटी हाल्दै हुनुहुन्छ। सो अनि त्यही हो, म चाहिँ अहिले किचनमा जान्छु त, बजेहरूलाई देखाउने छु, रोटीहरू हाल्दै हुनुहुन्छ बजेले। अनि मेरो छोरा चाहिँ यहाँनिर उठिसक्नु भएको छ। गुड मर्निङ सानो, ह्याप्पी सानो यता ह्याप्पी चैते दसैँ। मम्मीले यहाँ रोटी बेल्दै हुनुहुन्छ। Hello mummy,
यता के?
good morning, happy Chaite Dashain.
Same to you.
ल ह्याप्पी चैते दसैँ बजै।
Same to you.
बजैले फेरि रोटी
कालो।
पोल्दै हुनुहुन्छ। आज चैते दसैँ, हामीले अब पूजा गर्ने एकछिनमा। के पूजा गर्ने?
भाले पूजा गर्ने हो।
भाले पूजा गर्ने हुन्छ हाम्रो। एकछिनमा म हजुरहरूलाई देखाउँछु। एक्सपर्ट मान्छे रोटी बेल्ने।
कस्तो यहाँ बाङ्गे टिङ्गे भइरहेको छ। न त रोटी हाल्ने सोह्रो हुन्छ भन्ने बित्तिकै कपडा पो छाम्छ त्यति बेला। के छाम्नु पर्यो जेसुकै होस् त।
सो अब म हजुरहरूलाई एकछिनमा देखाउने छु हाम्रो पूजाहरू कसरी हुन्छ के हुन्छ भनेर। अनि हामीले चाहिँ सबै कामहरू भ्याइसक्यो, झाडु पोछाहरू सबै भ्याइसकेर रोटी पोल्दै हुन्छ, बजैले पोल्दै हुनुहुन्छ, देखि नै हाल्नुभयो, मम्मीले बेल्दै हुनुहुन्छ, मैले चाहिँ झाडु पोछाहरू गरेँ, यता बाहिरको कामहरू गरेँ। अब हामी चाहिँ हल्का मुखसुख धोएर मात्रै बसेको छु म। अब एकछिन हल्का राम्रै हुनु पऱ्यो साथीहरू। रोटीहरू चाहिँ हालिसक्यो। अनि यो चाहिँ हो कोइरालको फोहोर, कतिजनालाई थाहा छ, यसको चाहिँ अचार खाइन्छ। अनि हामी चाहिँ अहिले आलु र यो कोइरालको अचार बनाउनेवाला छु म चाहिँ। यो कोइरालको अचार चाहिँ कतिजनालाई थाहा छ, कतिजनाले खानुभएको छ, कमेन्ट गरिदिनु होला है त, कतिजनालाई थाहा छ। यहाँनिर चाहिँ हाम्रो पूजाको लागि लिपपोत भइसकेको छ, रेडी हुँदैछ सामान। अङ्कलले चाहिँ पूजा गर्नुहुन्छ।
बत्ती छैन, बत्ती छैन।
खै आइज
बस यहाँ हेरौ, अङ्कलले के गर्दा, बाजेले के गर्दै हुनुहुन्छ हेर्नु जाऊ।
मैले हान्यो।
ल अब हाम्रो कुखुराको बलि चढ्न लाग्यो यहाँ।
भालेको बलि चढ्न लाग्यो।
ए भाले कुखुरा भनेपछि
कुखुरा होइन, भाले। कुखुरा त कुखुरा हो, भाले कुखुरा होइन।
बल चढ्यो, बल चढ्यो, बल।
भयो यसको खुन, भयो यसको मर्डर।
यसको के भयो रे सिजमान?
यसको मर्डर भयो।
यसको मर्डर भयो। स्लिपर के हो माउची?
यहाँ टिका लगाइदिएर बल्ल टाउको ल्याउने।
ए सो गाइस, म चाहिँ यहाँनिर खानासाना बनाएर यताउता कामहरू भ्याएर अब चाहिँ म चाहिँ माइत जाँदैछु साथीहरू। कति माइत गएको भनेर नसोच्ने, नजिक माइत भएपछि यस्तै साथीहरू फाइदा। अनि माइत जाँदैछु म चाहिँ। अब हाम्रो फेरि यहाँनिर अहिले हाम्रो फेरि यहाँनिर देवी सार्ने भन्ने चलन छ। अनि देवीलाई चाहिँ सार्न जाँदै हुनुहुन्छ यहाँनिर। अनि एकछिनपछि यहाँ नाच्नुहुन्छ, त्यो नाचो हेर्न म चाहिँ अहिले माइत गएर खानासाना खाएर टिकोहरू लगाएर अनि फेरि हामी चाहिँ हेर्न आउनेछु। म बहिनीहरूलाई लिएर आउनेछु अनि हजुरहरूलाई पनि देखाउनेछु। हाम्रो यहाँ चाहिँ डिग्री नाच हुन्छ। सो अनि अब चाहिँ जान्छौँ हामी चाहिँ माइत। Let's go साथीहरू। गाइस, म चाहिँ आइसकेँ माइत। सो म चाहिँ आइसकेको छु। डाइरे बस छिटो, यसलाई खोलिदियो कपडा। जाऊ जाऊ जाऊ। सो आइसकेको छु। आमा नमस्ते, happy Chaite Dashain.
भाग्यमानी भए तिमीलाई Same to you.
Hello Guddu,
Hi, happy Chaite Dashain everyone.
happy Chaite Dashain everyone, happy Chaite Dashain. Guys, हामी चाहिँ अब यहाँनिर ए चैते दसैँको टिका अर्पण गर्ने बेला भइसकेको छ। हामीलाई चाहिँ आमाले टिका लगाइदिँदै हुनुहुन्छ। हाम्रोतिर चाहिँ घरमा चाहिँ टिका लाउने चलन हुन्न, हाम्रो चाहिँ पूजा मात्रै हुन्छ। यतै बलि चढाउने, बालीहरू काट्ने पूजापाठहरू हुन्छ। टिका चाहिँ लाउँदैनौँ हामीले घरतिर चाहिँ, यता चाहिँ पूजा गर्नुहुन्छ अनि टिका लाउने चलन छ। तर हाम्रो यहाँ गरेको छैन नि आमा, चैनपुर गऱ्यो होला नि। हामी चाहिँ अस्ति देख्नुभयो होला नि भिडियोमा, अस्तिको भिडियो हेर्नुभएको छैन भने हेर्नु होला। मैले बज्यैलाई भेट्न गएको त्यहाँ, त्यो घरमा चाहिँ अब मूल घर त्यहाँ हो नि त, अनि त्यहाँ चाहिँ गर्नुहुन्छ पूजा, गर्नुभयो होला अङ्कलले। सानो आउनु न छिटो टिका लाउन, छिटो, कमन कमन। पोहोर साल त बिचरा राजकुमार म थियौँ, बुवा पनि हुनुहुन्थ्यो।
भाग्यमानी सुकेर पुगोस्, भगवान् आशीर्वाद होस्।
यसपालि त एक्लै लाउने पऱ्यो नि सिजु,
खालि टिका मात्रै छ, मैले खानासाना केही बनाएको छैन। खाना चाहिँ माउला जाने हो खानेपिने गर्न।
मामा घर खाने होइन र अनि जाने हो कि मेरो छोराले
कानमा कालकुटी लाग्छ भन्छ र।
कानमा कालीकुटी लाग्छ,
केही हुँदैन कि, कानमा त राख्छ नि छोरा मान्छेले, अनि
अलिकति लाग्छ, अलिकति लाग्छ, अलिकति लाग्छ, अलिकति।
लाग्दैन बुवाकी है कानमा राख्ने लाग्दैन है। हजुरमालाई जिउ कसले गर्छ?
सुके पोस।
नखानु हजुरमालाई जे गरिदिनु सानो, हजुरमालाई कुटी देऊ, त्यो फोनको ठ्याक्कै छ। देख्यौ यति खुट्टा धोइदिनुहुन्छ। यिनीहरूले चाहिँ लगाइसकेर बसेछन् भाइले, आमाले पनि लगाइसकेको छन्। म मात्रै बाँकी थिएँ साथीहरू, हामी पनि लगायो। सिजी यता हेर्दैन न सानो, यता यता हेर्नु, यता हेर्नु न। ओ my God, phone side तल राख्नु। ओ my God, मम्मा र छोरा टिका लगाएर ड्याडीलाई के भन्न चाहनुहुन्छ भनिदिनु त,
I love you.
राम्रोसँग भन्नु न, फेरि राम्रोसँग भन्नु त।
I love you, Daddy.
अनि
I miss you.
Okay, so we miss you Rajkumar, अनि we miss you हाम्रो बुवा, अनि we miss you चिम्कानी। रुनु रुनु मन लाग्छ नि फेरि, म त यस्तो पो छु नि, म त यत्तिको मुटु, त्यो झिङ्गाको मुटु भएको मान्छे छु। हामीहरू सबै फेरि यहाँ चाहिँ टिकटक, फेरि भगवान्
गरम है त सबै।
टिकटक, अब हामी एकछिन टिकटक बनाउँछौँ साथीहरू। ए मामा घर जान लाग्यो हो यहाँनिर, के अरे रित्ते हात गइरहेको साथीहरू, रक्सी घरबाट रक्सीहरू लिएर आएको त बिर्सेछु त हौ, फेरि अब फर्केर जाँदैछ। आउ गर्दैछु त, यस्तो पनि मान्छे हुन्छन् साथीहरू। र कसको ट्याटु? गुड्डुको ट्याटु, मेरो पनि छ यहाँ ट्याटु। वा भेरी नाइस।
कहिले लगाऊ तिमीले?
हिजो मेरो यहाँ भगवान्को र के अरे उसको डोरेमनको ट्याटु। ओ my God,
मेरो नयाँ भर्खर टाँसेको दामी
मैले हिजो लगाएको थिएँ नि। सो फेरि फर्केर घर जाँदैछौँ साथीहरू, घर गएर अनि फेरि लिएर आउनुपर्ने छ।
कालो भयो कि
यस्तो छौँ हामी पागलनीहरू। बुवा हेर्नु ल, याद आयो होला घरको, ओइ चिम्कानी घरको याद आयो होला, हेर ल यस्तै छ है, यस्तै छ। उफ, यस्तो घाममा साथीहरू झन् ओह्रो दोहोरो गरिरहनु पर्छ हौ, दिमाग खराब। चाहिँ आइसकेको छु मामा घर। जय
खालानमा लिडिया
जय, नमस्ते बाजे, बाजे नमस्ते।
खाने।
नानी के खाएको? ओ my God, के को मासु हो? My God, सुँगुरको मासु। भाग्यमानी मुन्नी, हेलो My God, आलुको अचार।
हेलो।
ओ my God, मैले घरको अचारै नचाखेर आएँ यार बिर्सेर। My God,
नानी उता जा।
अरू नानी धोइदिनु म दिदिया
साथीहरू यसरी देवी थकान्न जान्छन् है जङ्गलमा। सो गाइस हामी चाहिँ अब फेरि कपडा सपडा चेन्ज गरेर जाँदैछौँ चैनपुर बाजे बजेको घरमा जाँदैछौँ। अनि म र मुना मात्रै जाँदैछौँ।
खोइ त
ऊ उतै गयो क्या रुममै। सो अनि त्यही हो, हामी चाहिँ यहाँनिर टिका सिकाहरू लगाएर फेरि पनि मुख धोएर अब जाँदैछौँ। एकछिन चैनपुर जानु पऱ्यो नि त साथीहरू, फेरि त्यहाँ फुपूहरू पनि जानुभएको छ, अब फुपूहरूसँग भेट्नुपर्छ। सो जाँदैछौँ हामी चाहिँ अहिले अन the way छौँ। अनि हजुरले देख्न सक्नुहुन्छ, हेर्नु न अस्तिको मेरो यहाँनिर बुढासँग बाजे बजे घर जाने बेलाको भिडियोमा यहाँनिर यो खेतमा घाँसहरू आम्मामा घाँसै यो गहुँहरू पुरा हरियो थियो साथीहरू। अहिले त पहेँलै भइसक्यो। भगवान् के हो, अस्ति भर्खरै जस्तो लाग्छ मेरो बुढासँग हिँड्दा। सो गाइस हामी चाहिँ फाइनली पुगिसकेको छौँ। के भइरहेछ यहाँ?
ए
खै लगिदिन्छु, खै लगिदिन्छु।
ए
आन्टी खै त जे
ए ठिकै छ। अघि म त पैसा लाउनु भएको छैन, थाहा पनि पाइनँ। म त के गरेर डराएँ।
नानीहरू खै त
त्यो चाहिँ अलि अलि औँठी खाएर अलि बिसेको भएको छ।
बहिनी कोसँग
आन्टीसित जाएँ। पानी खान चिसो छ। बिङ तान्दा कहिले रुवाउँछन् कहिले हँसाउँछन्।
रुने गर्नुभयो?
म भोलि जान लागि।
नहुने कुरा के दुध मात्रै खाने मान्छे के, नहुने कुरा के दुध मात्रै खाने मान्छे के।
हो के?
म्याच देखाइँदैन।
हो। अप्रेल फुल हो र होइन, अस्ति अप्रेल फुल। अप्रेल फुल हो र होइन, अस्ति अप्रेल फुल।
बात तो सही है।
हामी चाहिँ अब टिका लाउँदैछौँ, जेले टिका लगाइदिँदैछन्।
राम्रो गरी कमाइ गरे विदेशी गरेर मलाई
पढ्ने भयो चाहिँ त
पढ्ने पनि हो, कमाउने पनि हो।
राम्रो गरी पढ्ने कमाइ गरेपछि मलाई पैसा परदेश क्या खाने।
साथीहरू यस्तो हेर्नु, यस्तो दुना टपरीमा यहाँ चैनपुर आउँदा मात्रै खानु पाइन्छ साथीहरू यस्तो। र यहाँ छ दही चिकन, यो चाहिँ घरको दही हो, घरमै अङ्कल आन्टीले बनाएको अचार। अनि खाने मान्छेहरू चाहिँ
आँखा करल गरेको छ, दुख्या छ क्या अझ।
बिहा पनि गर्ने।
यहाँ चाहिँ मेरो बहिनी फ्रम कोरिया। सो हामीले खानुपर्ने हुन्छ अब क्वाम क्वाम क्वाम।
पौलो छ पौलो।
चाहिँ घर जान लाग्यौँ। जय बाई बाई by गर खै Bye bye aunty, फु बाई फाजु बाई बाई बाबु
Bye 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 bye.
जामिन जामी यहाँ आइज।
साइकल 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 ल बाई गर एकछिन ल हेलो अनि बाई। ल मेरो क्यामेरामा आइस अब हिँड त ल कुदा कुदा ल ल यहाँ ड्राइभर मामाइलो मोटर चलाउँदै
हेर्नुहोस् यहाँ चप्पल के लगाएर जाँदै हो। दिदीको दिमाग छैन।
बिर्सेर साथीहरू यस्तै चप्पल लगाएर चल। ए भगवान् आन्टी भर्खर किन टाइट टाइट फिल हुन्छ भन्छु।
कहाँबाट याद गर्यो त अझ? यहाँ आन्टीले लिएर आउनु भएको छ चप्पल।
खुट्टा खुट्टा माथि राख्नु देखेँ नि।
हेर्नुहोस् त्यहाँ चप्पल। फर्केर आउने हुन्थ्यो होला।
शिव शिव आन्टी मलाई पाप नलागोस्।
के को पापा र छोरी आमाकोले नि।
ल
Bye bye.
Bye aunty bye एकी।
Bye bye छोरी, दुईटा छोरी।
Bye bye.
साथीहरू हामी कुनै पनि ठाउँमा गएर छिटो घर गएको चाहिँ रेकर्ड छैन है।
कहिले रेकर्ड छैन।
अहिले चाहिँ हामीहरू भर्खर जाँदैछौँ।
म चाहिँ भर्खरै यहाँनिर हाम्रो नाचिरहेको हाम्रो साका पुर्खादेखि नाचेर आइरहेको नाच डिग्री नाच यहाँनिर नाचिरहनु भएको छ।
काका पुर्खाको नाच हो
म त दिउँसो आउँछु भनेको आउनै पाएन साथीहरू, भर्खर आएको छु म। यहाँ चाहिँ बोबो चाहिँ गुरु हुनुहुन्छ अनि यहाँ बोबोले जस्तो जस्तो गर्नुहुन्छ अरूले त्यस्तै गर्नुपर्ने हुन्छ। मेरो क्यामेरा आउने बित्तिकै सबैजना डराएर फुटाउँछ है फुटाउँछ है औजार ल औजार ल ल म्याम मिस मिस अर्को पाला सुरु भयो नि।
Part of our culture. थाहा छैन मलाई त्यो। बच्चाहरू पनि नाच्दैछन्, सिक्नुपर्छ बच्चाहरूले। ल हेलो अङ्कल, हेलो शिशिर, हेलो बाबु। यहाँनिर क्रसिङ। ल बुढाबुढी बुढाबुढी यहाँ भेट्नु भयो बुढाबुढी।
के दिने? छैन पैसा, छैन। मसँग त छैन। मसँग त छैन।
हेलो चारो भान्जी, आऊ भान्जी, म छोक्रा।
सो गाइज, म चाहिँ माइत आइसकेँ। अनि हजुरहरूले मेरो अगाडिको भिडियो त हेरि नै हाल्नुभयो होला। मैले चाहिँ दिनमा त्यहाँ डिग्री नाचेकोहरू देखाउँछु भनेर सोचेको थिएँ। अनि दिनमा फेरि टाइमै भएन नि त साथीहरू, म चाहिँ उता बजैको घरमा गएँ नि त, अनि त्यही भएर टाइमै पाएन। अनि त्यही हो, हजुरहरूलाई त्यही पनि मैले नानीले एक दुईवटा क्लिपहरू बनाएर राख्नु भएको छ अरे, दिनको क्लिप चाहिँ हाल्नेछु। र रातिमा म आउँदा चाहिँ नाच्दै हुनुहुन्थ्यो, अनि मैले हजुरहरूलाई देखाएँ अलिकति भए पनि। सो हजुरहरूलाई के कस्तो लाग्यो आजको भिडियो? मेरो भिडियो चाहिँ आज यति नै हुनेछ साथीहरू। अनि त्यही हो, फेरि पनि हजुरहरू सबैजनालाई ह्याप्पी चैती दसैँ। अब भिडियो त लेट नै आउँछ र पनि फेरि पनि हजुरहरूलाई मेरो भिडियो यतिन्जेलसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe साथीहरू। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, see you next video.